खै तपाईँहरूको हिँड्ने ताकत के कसो छ?
म बाटो खाली गरिदिन्छु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो नमस्ते सबैजनालाई। आज हामी पातीचोरबाट खयर खोला पूजा गर्न जाँदैछौँ सुमन भाइ र म। यो चाहिँ पातीचोर बजार हो। पातीचोर बजारबाट हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा चाहिँ अगाडि एउटा ठुलो तमादी खोला भन्ने छ। अहिले चाहिँ ठुलो, अरू बेला चाहिँ सानो है। यो खोला चाहिँ बर्खाको बेलामा एकदम ठुलो हुन्छ। मान्छेहरू पनि कति बगाइसकेको छ, गाडीहरू पनि बगाएको छ। अहिले चाहिँ यस्तो अवस्थामा छ।
Love, if you feel like I do right now, don't say you're on the run to the other side, my love.
तमादी खोला कटेपछि हामी कुस्मा बजार पुग्यौँ। कुस्मा बजार पर्वत जिल्लाको सदरमुकाम हो। यो चाहिँ अहिले एकदमै राम्रो फराकिलो बाटो अनि एकदम राम्रो ठाउँ भएको छ। यो चाहिँ कुस्मा बजारको चोक हो। चोकबाट भित्रपट्टि बजार छ, हाइवेपट्टि खासै बजार छैन। कुस्मा बजारमा सपिङ गरेर हामी अगाडि बढ्यौँ। सपिङ गरेर अगाडि बढ्दा चाहिँ पर्वत जिल्लामा चाहिँ यस्तो झरनाहरू, खोलाहरू चाहिँ एकदम धेरै छ। जता गए पनि झरना झरना देख्न सक्नुहुन्छ। अब थोरै मात्र अगाडि बढ्यौँ भने हामी ससधारा भन्ने ठाउँ पुग्छौँ। यो ससधारा चाहिँ नयाँ पुलभन्दा थोरै अगाडिपट्टि पर्छ। यहाँ चाहिँ पहराबाट पानी झरिरहेछ र तलपट्टि 108 धारा बनाएको छ। एकदमै दामी छ झन् यो चाहिँ। ससधाराबाट पानी सानी खाएपछि एकैछिन फ्रेस भएपछि हामी फेरि बागलुङ जिल्लामा छिर्यौँ। यो बागलुङ जिल्लाको पुल हो। यता पर्वत पर्छ, पारिपट्टि बागलुङ जिल्ला पर्छ। तलबाट गयो भने बेनी गइन्छ, यता माथिबाट पनि बागलुङ हुँदै बेनी पनि जान सकिन्छ। यो माथि देखिएको चाहिँ नेपालकै सबैभन्दा अग्लो र लामो झुलुङ्गे पुल हो। यो चाहिँ अब फेरि बागलुङ कालिका मन्दिरको गेटनेर पुग्यौँ हामी। बागलुङ कालिका मन्दिरको दर्शन गर्नु सबैजनाले। अब हामी एकैछिनमा बागलुङ जिल्ला छोडेर म्याग्दी जिल्लामा पुग्छौँ। म्याग्दी जिल्लाको बेनी बजारमा। अब चाहिँ एटिएमबाट पैसा निकालियो। अब खर्च निकालेपछि हामी यो बागलुङ कटेर फेरि बेनी बजार घुम्दै घुम्दै हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा एउटा बिचमा गलेश्वर मन्दिर पनि आउँछ। यो गलेश्वर मन्दिर पनि एकदमै फेमस छ। यहाँ चाहिँ 20 रोपनी बराबरको एउटै ढुङ्गामा धेरै मन्दिरहरू अनि त्यस पछाडि नागको थानहरू बनाएको छ। यो गलेश्वर बजार हो। गलेश्वर बजारबाट अगाडि बढ्दै जाँदा यस्तो झरनाहरू चाहिँ धेरै ठाउँमा देख्न सकिन्छ। एकदम राम्रो ठाउँ छ। बिचमा खोला बगिरहेछ। बाटो चाहिँ यो मुस्ताङ जाने बाटोबाट अगाडि बढ्दैछौँ हामी। यो अगाडि देखिएको पहिरो चाहिँ बैसरीको पहिरो भन्ने पहिरो हो। यो पहिरो चाहिँ पहिला एकचोटि चाहिँ मजाले खसेर कालीगण्डकी थुनिएर बेनी बजार बगाएको थियो। पुलहरू उसहरू सबै बगाएको थियो। ठुलो बाढी गएको थियो त्यति बेला। तलको चाहिँ कालीगण्डकी नदी हो।
यता खस्न सकिन्छ। पुतली के पुतली? के कस्तो मजाले उडेको त नि।
अगाडि बढ्दैछौँ। यो चाहिँ मुस्ताङ जाने बाटो नै हो। अहिलेसम्म हामी मुस्ताङ जाने बाटो कटेको छैनौँ, छुटेका छैनौँ। बाटोहरू चाहिँ अलि अप्ठ्यारो नै छ, माथिबाट ढुङ्गाहरू खस्ने सम्भावना चाहिँ बढी हुन्छ। माथि अग्लो अग्लो भिरहरू छ, तल कालीगण्डकी नदी अनि किनारमा चाहिँ बाटो छ। यस्तै नै छ बाटो, अलिक विचार गरेर चाहिँ हिँड्नुपर्छ। अगाडि बढ्दै जाँदा चाहिँ अगाडि पोखरे बगर भन्ने बजार आउँछ। पोखरे बगर बजारबाट चाहिँ तलतिर गयो भने हामी मुस्ताङतिर जान गइन्छ, माथितिर गयो भने चाहिँ घारा गइन्छ। घारा सिख भन्ने गाउँ आउँछ, यो चाहिँ घाराको गाउँ। घाराबाट पनि अगाडि बढ्यो भने सिखतिर गइन्छ। खास पारी गएर हामी चाहिँ सिखभन्दा पारिपट्टि पाउदार भन्ने ठाउँबाट हामी अगाडि बढ्नुपर्ने बाटो बिराएर यता सिखतिर आइएछ। खास
टुरिस्ट चेक पोस्टमा अलिकति इन्फर्मेसन लिएर ट्रेक सुरु भइसक्यो सिखबाट।
सिखबाट यो चाहिँ सिखको गाउँ, सिखको यो चाहिँ चेकपोस्ट। अनि हामी चाहिँ त्यहाँ बाइक पार्किङ गरेर आएको छौँ। बाइक पार्किङ गरेर अब हाम्रो ट्रेक सुरु भयो। आज चाहिँ हामी
ल दौडिनुहोस्।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't.
खर्कसम्म चाहिँ त्यति धेरै दुखाउन्न, फेरि झन् भोलि नै झन् दुःख हुन्छ, झन् धेरै हिँड्नुपर्छ नि त। अनि आलखर्कसम्म भयो नि जम्मा।
रातभर लाने बत्ती छ।
मोबाइल छ गरे।
मोबाइल हो।
साधे मान्छे लाग्दो हटालो मटालो।
यो घरको बाजे बोजूले हामीलाई काँक्रा खान दिए।
सिँगै 3 केजीको 2 किलो त थियो होला।
काँक्रा कति किलोको?
2 केजीको काँक्रा तुरेको एक्लै।
2 केजीको काँक्रा हामी दुईटाले तुरेको। चाहिँ घना जङ्गल छ, मुतेको खिचे छैन कि। चाहिँ अब स्वाताबाट भित्र त्यार्छु त्यार्छु बाटो हिँड्न लाग्छौँ। हामीले चाहिँ यो जङ्गलको बाटोमा आइरहेछौँ। बाटो चाहिँ नचिने भन्ने चाहिँ यो चाहिँ फलो गर्दै गर्दै जानु भन्नुभएको छ। यस्तो रातो, ए रातो भने चाहिँ निलो र सेतोवाला चिन्ह लगाएको छ। यस्तो यस्तो बाटो जानु भन्नुभएको छ। यहाँ चाहिँ भिड रहेछ, त्यही भएको भएर यस्तो बाटो बनाएको रहेछ। जङ्गलभित्रभित्र जुगा लागेछ, जुगा चाहिँ अब भन्नै नपर्ने स्याउ स्याउ लागिरहेछ। अब यस्तो बाटो छ जङ्गलभित्रभित्र, हामी चाहिँ हिँडिरहेछौँ।
काँक्रा खाँदै
काँक्रा खाँदै। अघिको काँक्रा अझसम्म भ्याएन, मैले चाहिँ भ्याइसकेँ।
भ्याइसक्नु भयो।
अँ सँगै बाँच्ने सँगै
त्यस्तो डर लाग्ने काम नगिरहन,
छ हाम्रो।
गोरे भन्दा
आयो बा, मेरो भन्छ हेर्नुहोस् साथी हो, दुईजना मात्र छौँ, डर लागिरह। डरायो डर लाग्यो my lord. त्यो कलिलो देखेको चाहिँ टुसाहरू हो, हेर्नुहोस् कति धेरै छ। तिम्रो काँक्रा सक्यो। कति धेरै छ यहाँ टुसाको घारी, जति खाए नि हुन्छ यो जङ्गलको तरकारी, अर्ग्यानिक तरकारी। हामी चाहिँ हाइड्रो पावरमा आइपुगिसकेछौँ। अब हामी लगभग आधा बाटो चाहिँ कति भ्याछौँ। यहाँ चाहिँ एकदम दामी हाइड्रो पावर अनि झरना रहेछ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है, अलिक चिप्लो चिप्लो छ, हेर्नुहोस् है। अब त्यहाँ गएपछि म देखाउँछु हजुरलाई ढ्यान ट्यान होला है। पछि भाइ हेलो, आहा ब्रिज काठको माथि फेरि वाटरफल छ। हेलो हेलो सुमन। अब हाम्रो
हाम्रो खाजामा के छ?
चाउचाउ खाने हो my lord, भोक लागेमा why why खाउँ my lord. पिरो रात परिरह, सुमन पनि थाकिरह, म पनि पसिनै पसिना भएछु। अझै नि त्यो आली खर्क आएको छैन। यो जङ्गल काट्नुपर्छ होला, ठुलो छ जङ्गल हेर्नुहोस्।
उकालो उकालो।
उकालो उकालो पसिनै पसिना भयो। हो हाम्रो कति फाइनल्ली गाइज यहाँ घर देखियो। आलीखर्क 8:25 भयो रातिको, यो जङ्गलको बाटो हिँडेर आएको। फाइनल्ली अब बास पाइन्छ कि पाइन्न है। आयो। हेलो हेलो, कता हुनुहुन्छ? हुन्छ ल ल ल ल सुमन, आनन्द भयो अहिले।
हजुर आनन्द होइन, म यहाँ सधैँ टिपिराख्नु
जुत्ता बाहिर सट्ट खोलौँ है, जुत्ता भाग्छ। ओके ल फाइनल्ली के अरे धानखर्क आइयो हामी है।
राम्रो रहेछ बस्ने।
अँ यहाँ चाहिँ राम्रो रहेछ है। जुत्ता खोले, जुत्ता हेर्नु त, छ्या छ्या छ्या, जुत्ता खोलेको स्याउ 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 हेर्नु त।
मैले सुकुटी गएर जाने हो।
अँ बोकान यहाँ हेर न जुत्ता।
चिया अनि अझ हिँड्दै गई दुधै पोल्ने
ए हेर त, छ्या।
भित्र नि छ कत्रो ठुलो। राम छ्या नुन मागेर ल्याउनु न। ल हामी बसेको चाहिँ यतै हो। यहाँ यस्तो पुरै जेल जस्तो छ घर पनि। यता पोस्टर हाल्न भ्याइसके गाइजहरूले। यो रुम होइन र, ए अलिक उता छ। ल हामी बसेको चाहिँ यो रुममा हो। अब प्याकिङ स्याकिङ भयो।
हिजो मैले भोमिट हान्ने।
छ्या बेजती। अब फेरि आज चाहिँ लगभग 7-8 घन्टा हिँड्नुपर्छ होला।
हामी 7-8 घन्टा हिँडेपछि हामी नौले खोला पुग्छौँ, नौली वन पुग्छौँ, खोप्रामा गएर खाना खान्छौँ अनि भिडियो बनाउँछौँ।
नौली वन। अनि
ज्यान सकुशल रह्यो भने।
थाक्यो भने के गर्छौँ?
ए औषधि खाएर जाने हो। औषधि कहाँ छ?
यहीँ खानुहुन्छ? यहीँ खानुहुन्छ?
अँ कहाँ छ औषधि?
मलाई चाहिँ लेक लाएको लागि गरेर यहाँ बोकेर हिँड्नुपर्ने अवस्था आइसक्यो। लोकल छुर्पी चौरीको होला जस्तो भैँसी।
गोरी भैँसी गोठ, यो चाहिँ भैँसी गोठ है। कस्तो राम्रो राम्रो गोरो गोरो भैँसीहरू छ। सुमन पानी भर्न गइरह। यस्तो छ सिन यहाँको चाहिँ। यता हेर। ल, यो चाहिँ हामी खोप्रा आइसक्यौँ। यो चाहिँ हाम्रो अब खाना खाने ठाउँ। यहाँ माथि चाहिँ देउराली छ, ध्वजा सजा चढाउने। माथि चाहिँ खोप्राको बोर्ड छ। अब हामी चाहिँ खाना खान जान्छौँ। खाना खाएपछि फेरि 4 घन्टाको यात्रा छ अरूको लागि, हाम्रो लागि चाहिँ 5-6 घन्टा नि हुनसक्छ।
लगातार 2 दिनको हिँडाइपछि हामी फाइनल्ली नौलीवन भन्ने ठाउँमा आइपुग्यौँ। यो नौलीवन भन्ने ठाउँमा चाहिँ बास बस्ने ठाउँ हो। यहाँबाट भोलि बिहानै उठेर खयर बराह पूजा गर्न जानुहुन्छ सबैजना। नौलीवन र खयर खोलाबाट चाहिँ जानुहुन्छ। हामी चाहिँ नौलीवन भन्ने ठाउँमा बस्यौँ। उहाँहरू सबैजना तीर्थालुहरू हुनुहुन्छ। खयर बराहनीमा चाहिँ वर्षको एकचोटि जनैपूर्णिमाको बेलामा मात्र पूजाआजा गर्ने गरिन्छ। त्यही भएको भएर एकदमै भिडभाड हुन्छ। सबैजना यसरी नै गोठमा बस्ने हो। तेस्रो दिन अन्तिम पूजा गर्ने दिन चाहिँ जनैपूर्णिमाको दिनमा चाहिँ सबैजना बिहान 2 बजे नै रेडी भएर सबैजना उकालो लाग्नुहुन्छ त्यहाँबाट।
भन्दा लास्टमा देवी हिँड्ने मान्छे
अनि हामी पनि रेडी भएर हिँड्यौँ सबैजनासँगै।
है।
यहाँबाट चाहिँ हाम्रो उकालो सुरु हुन्छ। अब हामी लास्ट लास्ट पोइन्टमा आइसकेछौँ। 1 घन्टामा पुगिन्छ भन्ने छ। मलाई चाहिँ एकदम लास्टै थकाइ लाग्छ, सबै भारी जति सुमनले बोकेर। ल होइन,
खयर बरानी मातासँग वर माग्यो भने सबै इच्छा मनोकाङ्क्षाहरू पुरा हुन्छ भनेर सानो सानो बच्चाहरू पनि लिएर आउने गरिन्छ।
हेलो
यो वर मागेर पुरा भयो भने यहाँ देखाउन लिएर आउनुपर्छ कि, त्यही भएर बच्चाहरूलाई चाहिँ यहाँ अक्सिजनको कमी भएर एकदम गाह्रो भएर कोही चाहिँ मान्छेहरू फर्किनुहुन्छ बिच बाटोबाट नै।
ओ सुमन, यता हेर न।
जेल गरेको त पैसा लागेछ भाइ।
हो तल आएर तिमीलाई
तल आएर तल आएर तिमीले आँसु
बाटो छेका है, हामीलाई चिन्छौ कि चिन्नु?
हामी माथि जाँदै गर्दा कोही मान्छेहरू चाहिँ पूजा गरेर फर्किसक्नु भएको छ। हामी चाहिँ माथि जाँदैछौँ, उहाँहरू चाहिँ बिहान अलिक चाँडै नै गएको भएर उहाँहरू फर्किँदै हुनुहुन्छ।
अब चाहिँ दर्शन पाइयो खयर बरानी माथि माथि बलिराखेको है। अब चाहिँ आइपुग्न लाग्यौँ, अब चाहिँ नाति
अब चाहिँ हामी धोती खोला भन्ने ठाउँमा आइपुग्यौँ। यो धोती खोला भन्ने चाहिँ कस्तो छ भने माथिबाट पूजा गरेर वर मागेर फर्किसकेपछि यो खोला नकटुन्जेलसम्म चाहिँ पछाडि फर्केर हेर्दैनन् मान्छेहरूले। वर मागेको मान्छेहरूले पनि पूजा गरेर आएको मान्छेहरूले चाहिँ मन्दिरतिर फर्केर पछाडि फर्केर हेर्नुहुन्न। अनि यहाँ आए पछाडि पूजा गरेर लिएर आएको भेडाहरू बाख्राहरूको चाहिँ आन्द्रा भुँडीहरू यहीँ फालिदिएको हुन्छ। अनि त्यस पछाडि बोकेर जानुहुन्छ यहाँ सफा सफा गरेर।
ल यो चाहिँ म पापी धर्मी छुट्याउने अन्तिम उकालो। यति उकालो कटेपछि अन्तिम डेस्टिनेसन आयो। यहाँ हाम्रो हुनुहुन्छ। उतातिर भ्यू खुल्छ कि जस्तो देखिन्छ, धेरै राम्रो देखिन्छ यहाँबाट।
फर्की भ्याउनु भयो।
कति चाँडै हो त नि।
बिहानै उठेर हिँडेको।
बिहानै उठेर तपाईँहरू कुन बाटो आउनुभयो भन्नाले?
पुच्चु फर्किनु भयो। कति साह्रै पाप गरेर रहेछ र यति गाह्रो हुन्छ। कस्तो दामी देखियो भ्यू। अझै नि हामीभन्दा पछाडि पनि छन् कि हेर। म बाटो खाली गरिदिन्छु।
यहाँ चाहिँ सिद्ध बराह र माथि बरानी मातालाई चाहिँ भेडाले पूजा गरिन्छ, भेडाको सानले। त्यही भएर सबैजनाले आफ्नो वर पुरा भए पछाडि चाहिँ भेडाको सान लिएर आएर पूजा गर्नुहुन्छ। हामी गणेश मन्दिरको थानमा र सिद्धबराहको थानमा आइपुग्यौँ। यहाँ पहिला गणेशको पूजा गरेपछि सिद्धबराहलाई भेडाको सानले पूजा गरिन्छ अनि त्यस पछाडि अगाडि बल्ल खैरबरानी माताको पूजा गर्न गइन्छ। अब चाहिँ हामी खयर बराह तालमा पुग्यौँ। यो चाहिँ बागलुङको फर्स्ट कनेक्सन हो। यता चाहिँ खैरबरानी माताको पूजा गर्ने थान हो।
ल्यान्डस्केपमा है। कहाँ हो? कर माग्नु परेन।
खानुहुन्छ कि नै?
नाइ।
हुन्न।
अस्ति जाँदाखेरि दुध खाएको गोठा आइयो फेरि फर्किएर। यहाँ हामीले घिउ बनाउन भनेको थियौँ, बनाइदियो कि नै कुन्नी। दाजुले अलिक सुन्न रहेछन् कानले। उके हरियो है उता टिके। यी टुसा एक बारी भइसक्यो। लोटेको भन्छ नि भिडियोमा त्यो। भयो त्यति हो।
जाँदा कस्तो आउँदा कस्तो, हेर्नुहोस् यस्तै हो हाम्रो बारा। हेलो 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 हेलो, थकित अवस्थामा छौँ। अब त्यहाँ खाना सोधौँ नखाने मन्दिर है।
गाइजहरू फर्किँदैन यहाँ भारी बोकेर, सेम इनर्जी जाँदा जस्तै।
आउँदा
हेलो कान्छा, कहाँ आइत्यौ र?
ओइ हामी त कहाँ रे, कहाँ रे हामी
खोपरा।
त खोपरा गएर, खोपराको तीर्थ गएर, खोपरा खोपरा भन्दा नि माथि के खयर खोला, खयरको खयर भरानी मातामा गएर आएको।
कहाँ आउने त खोपरा हान्ने बादलतिर हान्नु न। ओ बादल थियो नि
कति कहाँ त मेला लगाएर हेर त, मेला लाग्छ है सिकामा त।
देखिन।
स्वयं